नियम त लागु हुन्छ।
ऐन संविधान कहिले बन्यो भन्नुहोस् त?
तपाईँहरू नबोल्नुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
बोल्नुहुन्छ, हामी सबै एयरपोर्टको सबै
तपाईँलाई सोधेको छु र मैले क्वेसन।
अफिसको हो नि।
निकाय बोल्छ नि त, एयरपोर्टको सबै निकायले बोल्यो नि त, एयरपोर्टको सबै निकायले बोल्यो नि त, बोल्छ नि तपाईँको।
ल त्यसो भने उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्।
हो, बोल्नु
कहिले कहाँ लेखाएको छ र 40 रुपियाँ लिनुहुन्छ भनेर?
हेर्नुहोस्, बकाइदा पढ्नुहोस्।
यो त तपाईँहरूले, यो त उसले नेपाल सरकारले बनायो होइन, यो त ठेक्काले बनाएको, यो प्रति घन्टा 40 रुपियाँ लिनुपर्छ भनेर।
ठेक्काले बनाएको, तर ठेक्काले बनाएको छ भने, ठेक्काले बनाएको हो भने त्यो प्रमाण उहाँसँग लिनुहोस्, अगाडि बढ्नुहोस् होइन।
ठेक्का ऊ
हाम्रो नियम यो हो, यो नेपाल सरकारबाट स्वीकृत भएको नियमअनुसार लिएको हो। त्यो पनि हामी प्राधिकरणले उठाउँदैनौँ। प्राधिकरणले नियमअनुसार, प्राधिकरणको नियमअनुसार।
छ, भिआइपी पार्किङ भनेर त्यहाँ छ।
भिआइपी को गाडी आउँछ, डिप्लोमेटको गाडी आउँछ, उनीहरूलाई पार्किङ त्यहाँ फ्री हुन्छ भन्नुहुन्छ। त्यसको लागि त्यहाँ
अनि किन त भिआइपीलाई चाहिँ फ्री भन्नु न?
भिआइपीलाई
स्टाफलाई राख्नुहोस् न फ्री, यहाँको कामदारलाई राख्नुहोस् न फ्री, किन राख्नु पर्यो त भिआइपी भनेर?
स्टाफलाई त छ त, स्टाफ पनि छ त, स्टाफ त ल्याएको छ नि, देख्नुभयो नि तपाईँले, देख्नु नि त।
हजुर, स्टाफ देखेँ मैले मजाले देखेँ होइन, स्टाफ ओन्ली राख्नुहोस् क्या। भिआइपी।